So hello everyone, it's me Ritesh Limbu and welcome back to the another vlog. So अहिले चाहिँ बेलुकाको 4 बज्यो। किन आज भ्लग लियो भन्दा आज जस रनिङ भ्लग दिदिउँ न भनेर नि आज हाम्रो जस लङ रनिङ छ, तपाईँहरूलाई म देखाउने छु है त। आज लङ रनिङ भ्लग ल्याइदिउँ भनेर नि है। मौसम पनि जाडो जाडो छ, रात पर्ला जस्तो भइसकेको छ हो, पुरै 4 पनि मजाले बजेको छैन, अँधेरो भइसकेको छ। ल आज चाहिँ जस लङ रनिङ कति हाम्रो 6 किलोमिटर हुन्छ होला, तर बिस्तारै जगिङ टाइपमा जानेछौँ। तपाईँहरूलाई म देखाइहाल्छु है त। दाइ आउँदै हुनुहुन्छ, म चाहिँ दाइलाई पर्खेको, दाइ पनि रेडी हुनु भइसकेको छ र दाइ आउँदै हुनुहुन्छ है त। तपाईँलाई म देखाउने छु। दाइ चाहिँ पर बाइक स्टार्ट गर्दै हुनुहुन्छ। दाइ र मेरो घर चाहिँ नजिकै छ, दाइको घर त्यो हो, हाम्रो त्यो बाजे यहाँ हुनुहुन्छ, हाम्रो बाजे हो, मेरो बाजे भनौँ न घरको। दाइ चाहिँ बाइक स्टार्ट गरेर आउन आँट्नु भएको छ है त, स्टार्ट गर्दै हुनुहुन्छ। सो मैले चाहिँ किन रनिङ भ्लग ल्याऊँ भन्ने सोच आयो भने कति डुलेको खाएको मात्र गर्नु होइन, जङ्क फुड पनि धेरै भइरहेछ। सो त्यही भएर म चाहिँ तपाईँहरूलाई अब हल्का एक्सर्साइज गर्ने भिडियो बनाऊँ न भनेर नि। सो तपाईँहरूलाई म रनिङ भ्लग देखाउँछु है त।
बोल्नु न हौ, यस्तो के छ, कति धेरै मान्छे हुँदैन हात क्या। पहिला हामी सधैँ बोल्थेँ, आज भने बोल्दैन।
ल अहिले चाहिँ हामी ठिक्क फेरि जङ्गलमा आइपो भयो त हौ। ठिक्क केराबारीको रोडमा छौँ। अब वार्मअप गर्ने, त्यसपछि हामी रनिङतर्फ लाग्छौँ है त।
आजको डेस्टिनेसन कति छ भन्दा न।
अघि घरै भने आजको डेस्टिनेसन चाहिँ हाम्रो 6 किलोमिटर छ। 6 किलोमिटर बिस्तारै लङ रनिङ छ है त। त्यो 6 किलोमिटर भ्याइन्छ, त्यहीँ नजिकै हो, रात चाहिँ पर्छ, त्यही पनि तपाईँहरूलाई देखाउने छौँ है त।
A few moments later.
ल अहिले चाहिँ हाम्रो रनिङ स्टार्ट भइसकेको छ। आज चाहिँ बिस्तारै जगिङ टाइपको रनिङ हो, त्यस्तो पेसमा चाहिँ गइँदैन, हल्का मात्र है त। तपाईँहरूलाई अहिले भेट्ने छु हामी। ल दाइ पनि पछाडि आउँदै हुन्छ, हामी चाहिँ बिस्तारै बिस्तारै एउटै पेसमा जाँदैछौँ दाजुभाइ है त। ल आउनु दाइ, छिटो आउनु, छिटो छिटो छिटो। ल अहिले चाहिँ हाम्रो रनिङ स्टार्ट भइरहेछ र 1 किलोमिटर कम्प्लिट हुन आँटेको छ है। दाइ पनि आउँदै हुनुहुन्छ है। र फाइनल्ली अहिले चाहिँ 1 किलोमिटर कम्प्लिट भएको छ। सो 1 किलोमिटर कम्प्लिट भनेर अपडेट दिएको है त। म चाहिँ कुदेको कुदैछु, त्यही भएर भिडियो गर्नु पाएको छुइनँ। सो तपाईँहरूलाई अब आम्मामा एकैचोटि 2 किलोमिटर पुगेपछि म जोडिन्छु है त। जोडिन्छु मतलब कि भ्लग बनाउँछु। अहिले चाहिँ कुसुमगौडा ठ्याक्क आइपुग्यो। सो 1 किलोमिटर कम्प्लिट। दाइ पछाडि हुनुहुन्छ, दाइ अलिक आज दाइको टाउको दुखेर सक्नु भएन, जे होस् तर त्यस्तो नर्मल हो रनिङ चाहिँ, त्यस्तो हार्ड हान्ने होइन, नर्मल रनिङ हान्दै कुद्ने हो। सो तपाईँहरूलाई म देखाइहाल्छु होइन। र गाडी पनि यहाँ ओभर धेरै आएको छ र साउन्ड क्वालिटी त्यति राम्रो आएको छैन र म तपाईँहरूलाई देखाइहाल्छु नि के हुन्छ। र अहिले 1 किलोमिटर कम्प्लिट भएर जस हामी 2 किलोमिटरतर्फ जाँदैछौँ। एम भनेको 6 किलोमिटर हो, कम्प्लिट त हुन्छ। जस 6 किलोमिटर चाहिँ अप डाउन गरेर हुन्छ, जाँदाखेरि 3 किलोमिटर र आउँदाखेरि 3 किलोमिटर गरेर चाहिँ हाम्रो टोटल डेस्टिनेसन चाहिँ 6 किलोमिटर हो। सो दाइ पछाडि हुनुहुन्छ, म अगाडि छु। ल धेरै बोल्यो होला, अब फोकस रनिङमा गरौँ है। सो तपाईँहरूलाई यहाँ बाँदर देखाऊँ भनेको क्यामेरा अन निकाल्यो कि भागिहाल्छ। सो अहिले चाहिँ म 2 किलोमिटरको नजिक नजिक आइसकेको छु र त्यति गाह्रो चाहिँ भएको छैन, यो हल्का जगिङ टाइपको मात्र हानेको आज है त। र तपाईँहरू पनि आफ्नो बडीलाई चाहिँ टाइम दिनु होला होइन, धेरै हामी जङ्क फुडहरू खान्छौँ होइन। सो आफ्नो बडी फिटनेसतिर पनि ध्यान चाहिँ दिनुपर्छ है। म चाहिँ त्यो भन्छु, म पनि जङ्क फुडहरू त खान्छु तर साइड टु साइड एक्सर्साइजहरू पनि गरिरहेको हुन्छु।
आफ्नो बडीलाई पनि टाइम दिएको हुन्छु है त। ल अहिले चाहिँ हामी 2 किलोमिटर कम्प्लिट भयो। पोल ढलिरहेको छ, देखाउनु सकिनँ, तर 2 किलोमिटर चाहिँ हामीले कम्प्लिट हानिसक्यौँ है। अब लास्ट 1 किलोमिटर बाँकी छ, त्यसपछि हाम्रो 3 किलोमिटर कम्प्लिट हुन्छ र फेरि त्यहाँदेखि डाउन आएपछि हाम्रो 3 किलोमिटर कम्प्लिट हुन्छ। त्यसपछि हाम्रो 6 किलोमिटर आजको च्यालेन्ज कम्प्लिट हुन्छ रनिङको है। सो ल अलिक छिटो बोल्यो होला, यो ब्रिथिङ मिलाउनु पर्छ नि त रनिङ गर्दा पनि, त्यही कारणले अलिक बोली चाहिँ छिटो छिटो छ। सो तपाईँलाई यति मेरो भिडियो मनपर्छ भने चाहिँ हल्का लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला र मिठो कमेन्ट पनि छोडिदिनु होला है त। अझै मैले भिडियोमा के के इम्प्रुभमेन्टहरू गर्नुपर्ने छ, तपाईँहरूलाई कस्तो कस्तो खालको कन्टेन्ट मनपर्छ है। म चाहिँ जे होस् जे छ त्यही देखाइदिने हो, जस्तो छ त्यस्तै क्या है त। सो अहिले चाहिँ म फाइनल डेस्टिनेसनमा आइसकेँ है त। सो अहिले चाहिँ मेरो 3 किलोमिटर कम्प्लिट भयो। अब जाँदाखेरि 3 किलोमिटर हुन्छ, त्यसपछि आजको 6 किलोमिटर के हो लङ रनिङै भनौँ न यतिको होइन, त्यत्रो लङ त होइन, जस्ट लङ रनिङ चाहिँ कम्प्लिट हुन्छ हाम्रो है त। ल अब दाइलाई पर्खिन्छु, दाइ आएपछि भेट्छु तपाईँहरूलाई म। ल दाइ पनि आइसक्नु भएको छ। जस दाइले बिचमै छोड्छु भन्दै हुन्थ्यो, तर जस यहाँसम्म आउनुभयो, यत्तिको चाहिँ हुनु पऱ्यो क्या ढिट। ल ल दाइ पिलरसम्म पुगेर आयो दाइ, त्यो पिलर त्यहीँ हो, ठुलो पिलर। दाइले हान्छ ढिट हुनु पऱ्यो क्या यत्तिको है। अहिले चाहिँ अब बिस्तारै फर्किन्छ, तर जाँदाखेरि चाहिँ कुद्दै गइन्छ होला हामी। तर यहाँ अहिले थोरै अब एक्सर्साइज गर्छौँ हामी, हल्का फुल्का स्क्वाटहरू हान्छौँ, स्क्वाट हानेर हल्का पुसअपहरू हान्छौँ, स्क्वाट पुसअप के के हुन्छ हान्छौँ, तपाईँहरूलाई देखाइहाल्छौँ। जोस् त्यो सब हानेर चाहिँ अनि हामी फेरि घरतर्फ लाग्छौँ। फेरि यहाँदेखि जाँदाखेरि 3 किलोमिटर हुन्छ, मैले कतिचोटि भनिसकेँ जाँदा आउँदा। सो यस्तै छ है त। अब यहाँदेखि अब सिधै तपाईँहरूलाई एक्सर्साइज गरेको भेटौँ न। यहाँ सानो कलबोर्ड जस्तो छ, त्यहाँनिर चाहिँ हामी हल्का एक्सर्साइज गर्छौँ, त्यहाँ भेट्छौँ है त तपाईँहरूलाई। हल्का फुल्का एक्सर्साइज पनि सकियो र दाइ पनि आइसक्नु भएको छ। र अब फेरि हामी घरकै अब हाम्रो फेरि स्टार्टिङ पोइन्टसम्म पुग्छौँ यहाँदेखि। त्यहाँदेखि हाम्रो मिसन कम्प्लिट हुन्छ। त्यहाँ पनि पुगेर हल्का फुल्का एक्सर्साइज त गर्नै पर्छ, त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्छु है त। ल अहिले चाहिँ हामीले 2 किलोमिटर कम्प्लिट भयो। अहिले चाहिँ ठ्याक्क कुसुमगढ आइपुग्यौँ हामी र दाइ पछाडि आउँदै हुनुहुन्छ। जस दाइलाई गाह्रो भएको थियो भन्दै हुन्थ्यो, त्यो पनि कम्प्लिट चाहिँ हान्नुभयो, कम्प्लिट भएको छैन। अब स्टार्टिङ पोइन्ट पुगेपछि मात्र कम्प्लिट हुन्छ र दाइले कम्प्लिट गर्नुहुन्छ मलाई थाहा छ। र अहिले हामी जाँदैछौँ। जस अब हाम्रो फिनिसिङ चाहिँ आइपुग्न आँट्यो, जस फिनिसिङ पोइन्ट। सो अब तपाईँहरूलाई म त्यहीँ गएर भेट्छु होला है त, सायद कि के हुन्छ बिचमा देखाएँ भने देखाएँ, नत्र त्यहीँ गएर भेट्छु। बिस्तारै छ लङ रनिङ, मजा आइरहेको छ कुद्नु पनि। हा मलाई अरू काम गर्नु गाह्रो लाग्छ, रनिङ चाहिँ नेभर, जतिखेर भन त्यतिखेरै जान्छु म चाहिँ कल गर्नु। ल सो फाइनली अहिले चाहिँ हाम्रो 6 किलोमिटर आया रनिङ कम्प्लिट भएको छ र अहिले ग्राउन्डमा आएको म। मजा आयो। जस रनिङ गर्नु नि मजै आउँदो रहेछ त। अब हल्का प्ल्याङ्कहरू हान्ने, तपाईँहरूलाई भेट्छु है त। ल प्ल्याङ्कमा पनि हानियो है त। अब हल्का चाहिँ केही एक्सर्साइजहरू हान्नेछु। अब एक दुईवटा एक्सर्साइज गर्छौँ, त्यहाँदेखि हामी आफ्नो घर जान्छौँ है त। हल्का एक्सर्साइज गरौँ न अब यहाँ, तपाईँहरूलाई म देखाइहाल्छु। ल हल्का फुल्का एक्सर्साइज पनि हान्ने, आज त्यति गरेन, जस्ट नर्मल रनिङ थियो र त्यति नगरेको। अब चाहिँ हामी कुल डाउन गरेर घरतर्फ लाग्छौँ है त। ल अहिले चाहिँ हामीले कुल डाउन गरिसकियो, देखिहाल्नुभयो तपाईँले। र दाइले अझै यहाँ गर्दै पनि हुनुहुन्छ। सो रात निकै पऱ्यो, आज छिटो आएको थियौँ
1 घन्टा 6 मिनट।
अनि 1 घन्टा 6 मिनटै कुदियो, जोस् मजा आयो। कुद्नु जस्तो मजा अरू कहीँ आउँदैन। ल अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। ल दाइ आजको रनिङ कस्तो भयो भनिदिनु त।
Pretty good.
ल है त, जोस् दाजुभाइको रनिङ यस्तो चाहिँ हामी डाइनामिक डो जति। ल यस्तै छ है त। दाइले पनि गुड, दाइले गुड भनेपछि सकिहाल्यो नि होइन त, कि कसो गाडी कुदेपछि। ल अब हाम्रो भ्लग चाहिँ आज यस्तै भयो है। बेलुका बेलुकादेखि सुरु गरेको थियो, बेलुकै खतम भयो। जस म जस रनिङ गरेको मात्रै देखाउनुको लागि मैले भ्लग गरेको।
तपाईँहरू भने बेलुका बेलुका यसो टाइम निकाल्नु भन न, बेलुका यसो टाइम निकाल्दै
हजुर भनिदिनु त, मोटिभेसन दिनु त अलिअलि हेर्नेलाई।
बेलुका यसो निस्केर वाक स्वाक भए पनि गर्नु होला। अहिले मौसम चिसो मौसम हुँदैछ, अल्छी लाग्छ, के के हुन्छ, त्यही भएर कुद्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला।
यति भन्दै म बिदा हुन चाहन्छु।
यति भन्दै म चाहिँ बिदा भइदिएको होला।
ल दाइले भनिहाल्नुभयो, जस आफ्नो बडीलाई पनि मेन्टेन चाहिँ गर्नुपर्छ। जस जङ्क फुड खाने पनि हेभी एक्सर्साइज गर्ने, हेभी खाने, मोटो त्यही हो, हाम्रो मोटो त्यही हो, हेभी खाने हेभी गर्ने छ। ल है त।
जति खायो त्यति निकाल्ने होइन,
जति 20% खायो भने 25% चाहिँ निकाल्नै पर्ने हुन्छ क्या, 5% चाहिँ आफूले एक्स्ट्रा दिनुपर्ने हुन्छ। त्यति भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद भनौँ, तर के हुन्छ है, भरे के जे पनि हुनसक्छ, म देखाइहाल्छु।
घरमा।
सो म चाहिँ अहिले घर आइसकेँ, दाइले छोडिदिनु भयो बाइकमा, दाइ जानुभयो है त। सो अहिले चाहिँ हल्का फुल्का एक्सर्साइज गरियो है त।
A few moments later.
So अहिले चाहिँ म माथि बोजूहरूकोमा जाँदैछु। आज यसो बोजूहरूकहाँ जाउँ न भनेर है त, बोजूहरूको घरमा भेट्नुपर्छ गएर, माथि घर हो, बाटो चाहिँ अँध्यारो अँध्यारो छ। सो आज बोजूहरूलाई नि भेटिदिउँ न भनेर, के कसो छ खबर भनेर है त। ल अफ गर एकछिन। ल हामीसँग आँगा पनि छ। आँगा के पाक्दैछ आज सब्जी?
राँगाको मासु, कुखुराको मासु।
ल दुई थरीको है। मेन कुकिङ चाहिँ हाम्रो काकी है आज। कस्तो लागिरहेछ आँगा स्कुल आज नगएर?
राम्रो।
गोलमा जितिस् कि हारिस् आज?
जित्नु।
जित्छस् त हारुवा। सो आज यत्तिकै बोजूहरूकोमा आइदिएको म चाहिँ। भात पाएको बोजू त
माथि चढ अनि यिनीहरू यहाँ बाजे बोजू सक्दिनँ
सकिन्छ। ल आउने बित्तिकै काम गर्नुहुन्छ बोजू
तुम्बाले पनि एक्लै त नाति बुक
भनेको नि। भयो बाजे, धान पनि भयो,
ए यता बनाउनु हुन्छ, पुगिँदैन है, पुगिँदैन।
हुन्छ पोखिँदैन अब त। कति बोरा? 4 बोरा, 3 4 बोरा,
चार।
4 बोरा धान।
अब त्यो यता उयो सुकाउनु पर्दैन, सुकाएको यहाँ राखिदियो न, भोलि भोराएर फेरि
यो चाहिँ बोजू कहाँ? यहीँ बरन्डामा?
ल्याऊ प्यासेजमा त्यहाँ राख,
कहाँ अनि? यहीँ पेसेजमा।
ए यो त भइहाल्छ खै,
त्यो प्यासेजमा त लगेर राख,
त्यहाँनिर लैहाल्छु म, लैहाल्छु।
ए ल,
त्यही राख्नु, भोलि भोराउनु पर्छ।
यो बोरामा पनि धानै धान छ क्या बोजू? यहाँ पनि धानहरू छ क्या?
छ त सुकाउनु छ नि, अझै कहाँ धानहरू अनि
ए कति मन हौ धान चाहिँ?
बस्नु।
10 मन। ए ल धान सान पनि राखियो हामीले है। रोल्छ नि कहाँ? तुम्बा कहाँ गयो? त्यहाँ बेला तुम्माकोमा जाने हो। के साह्रो बिजोग हो यसको,
ए त्यतिकै बसेको
के साह्रो बिजोग हो, नेट नभएर बाहिर हेर के साह्रो बिजोग हो। हिँड तुम्माकोमा हिँड्न, किन गाली गर्नुभएको छ क्या?
नै होइन न म यहीँ बस्छु।
अनि हिँड्न, नाक टालेर फुर्केर आएको हुन्छ झिल्न गएर। खोइ देखाउनु त कस्तो अरे।
खानुपर्ने हो त। ए यो त खानुपर्ने हो त।
ल आम्बो मुसा हन्टिङ। ल लुङ्गा अङ्कललाई पनि त्यसरी भ्लगमा हालिदिनु पऱ्यो अब।
ए त्यसै हुँदैन है,
सुकुटी पनि है। ल लुङ्गा अङ्कल, ल अङ्कल बनाउँदा खाइदिउँ आज,
ए हान्ने हो त,
म नि खाइदिनु पऱ्यो। खानु त अस्ति पनि खाएको थिएँ कि, फेरि खाइदिउँ न भनेर नि।
हानेको पहिला पनि।
मुसा ए मुसा है धानचरी
ए चिरफोड गर्ने चाहिँ आफू ल।
को मलाई भन्नुको?
तैँले खाएको छ?
अँ
मलाई त आउँदैन नि अङ्कल,
तैँले खाएको छस्?
मलाई नै आउँदैन त यो।
अस्ति खाएको।
मिठो पो हुन्छ त कुखुराको जस्तै।
लभ बर्ड्स अरे।
अब त सबै पाकिसक्यो त, जिउनै पाकिसक्यो त यो।
लब्बर।
त्यहाँ पिम्पल प्याच कहिले देख्छ उता ल भिडियो चाहिँ नगर है, नहाल है।
यसलाई अब त उयसमा हालिहाल्छ अरे युट्युबमा।
हाल्यो हाल्यो हाल्यो,
हाल्ने हो नि लभ लभ मुस्टीले पनि
ए
भरे भाइले भइहाल्छ
लभ बर्ड्स लाउनु थालिसक्यो अब गालामा।
आवाज
के हो नाम भन्दैन त?
त्यो पिम्पल प्याच देखेको छैन अहिलेसम्म।
ए ल है लभ बर्ड्स अरे तुम्मा।
लभर्स।
त। भर्खर यहाँनिर यो उता भक्त दाईकोबाट
कहाँनिर शिकार गर्नुभएको यसको? घरकै घरमै कि कहाँ थियो?
घर बाटोमा यसलाई दशाले घेरेर निस्किएर छ त्यो के बेला म कुदै कुदै लात्ताले किच्याएर मारेको।
अन्त उयो धान खाने मुसा मात्र खानुहुन्छ भन्छ नि हो?
यही हो त धान खाने नि हो नि।
ए
धान खाने नै हो।
हान्ने
ए उता डढ्नु आँट्यो।
अघि बिहान धान जहाँ बिरालो सानो ल्याएको थियो, यत्रो ल्याएको थियो।
त्यो त ठुलो थियो, मैले पनि देखेँ।
त्यो चाहिँ हान्नु पर्यो।
आमामा त्यो सानो थियो त।
मिठो डाइट हुने भयो मा मुसाको मासु खाएर।
अब यसलाई सेकुवा हान्नु पऱ्यो नि त होइन त।
हो नि,
यसका यहाँ त उनीहरूलाई सेकुवा हान्ने हो यसको होइन, कलेजो सलेजो यी छ। यसलाई चाहिँ अब त्यहाँ धुवाँ लाग्छ, यसले अलग्गैबाट हान्ने।
अहिले त डढेको छैन नि।
डढे पनि के हुँदैन यो सुकुटी त।
आगो त फेरि यता हो, त्यो सुकुटी
राइट
त्यसलाई तान्नु नि यता, यो अगुठो तान्नु नि यता।
ल मिठो पाक्छ अनि हाल्ने हो।
पाक्छ यो यतिमा पाकिहाल्छ। यहाँ हाम्रो बन्दैछ पा जस्तो देखिन थाल्यो अब त, पाहाडको पा नै गएको नि हो त।
काकी आउने धानचरी खानु,
ल्याउनु है, दैलो सेक्नु गएको फेरि फेरि अब फेरि हुने भने फेरि
दामी पाक्दैछ है। ल हाम्रो चाहिँ अब धानचरी हन्टिङ हुँदैछ यहाँनिर। लुङ्गा अङ्कलले दामी बनाउँदै हुन्छ है, होइन लुङ्गा अङ्कल?
हो एकदम दामी हो।
अनि अझै एउटा मात्र भयो क्या, दुई तिनवटा भयो भने चाहिँ मजा आउँदै खानु।
अनि थियो अरू चाहिँ छोडिदिएको उता।
तिनीहरूलाई पनि बाँच्न दिउँ होइन।
आधी किलोको अब यत्रो, अब यसको सबै खुर्किएर हाम्रो यहाँ सुकुटी सुकाउने भयो त यहाँ सिङ्कै पो डढ्ने अवस्था आइसक्यो।
आगो नबालेर सुकुटी हालेको होइन अङ्कल, मजाले आगो बालिदिन्छ यसले चाहिँ।
आगो बाल्ने पसले हो नि त।
लभली चाहिँ। ल अङ्कल बाइट हानिदिनु त। के हो धानचरी हो अर्को?
धानचरी हो यो।
ल हानिदिनु।
ल
आइट ल तिमीलाई पनि खानु त धानचरी। हट त एकछिन। जेठी तुम्माले पनि खाइदिनु भयो।
सुन्दैन
के हो त अनि आङ्गा त पनि खाइदिनु एउटा धानचरी, मलाई पनि राखिदिनु एउटा चाहिँ। अलिक फलासु टाइपको त खालु छिटो, म खान्छु।
म
मेरो त सुटी भयो, सुटी भ्लगमा नआउनु निकाल्यो, सुटीको मुठा खाएको।
चुप तैँले भन्नुहुन्छ होइन तिम्रो। ल अब म नि खाएँ है।
ए जति चल्छ। ए म मसला चोप्दै खानेछु त म।
मिठो छैन आङ्गा धानचरी?
दामी दामी। ए
अनि यसरी खाने हो नि त। हामी चाहिँ मतवाली भएर होला जेको पनि मासु चल्छ, मात्र गाईको छोडेर अरू सब चल्छ होइन अङ्कल?
अँ
मिठो छैन आङ्गा? धानचरी खानुपर्छ कहिलेकाहीँ।
ल फेरि अर्को बाइट है त, दामी अचारसँग
पछि बाइट खायो ल। बच्चा लास्टै पिरो।
हो र दामी।
मिठो आङ्गा
दामी गुड।
खामै अङ्कल खाम। ल फेरि
भ्लग अस्तिदेखि तपाईँको भ्लग हेर्दै।
दामी हो।
आयुष मलाई पनि देखाइदिनु न त भ्लगमा।
हाम्रो अङ्कलको लिम्बू चिया पनि आयो होइन बुनु?
लिम्बू चिया आयो होइन, यो मसला चोबेर पनि खान्छ।
बुनु लजाएर
के हो यो?
चिया अब यो धानचरी यसो गर्ने हो, चोबेर यसरी खाने हो।
अबर एकछिन घ्याम्पे हानिदिनु न एक सर्टमै। दामी सर्ट हान्नु है लुङ्गा अङ्कलले चाहिँ। आँखा भएको तँलाई धानचरी खाइ, तर अचार चाहिँ पिरो यार,
आया उठ पर्यो।
छैन पिरो
मलाई चाहिँ पिरो लाग्यो। बुनु खाइ खाएन धानचरी?
अब त पनि भरे भ्लगमा आउँदैछ।
ल है त, हामीले चाहिँ धानचरीहरू खाइसक्यो।
यसपालिको भ्लग
ल यहाँ सुकुडी पनि थियो। तुम्बा नखाने तपाईँ? एक बाइट त हान्नु।
त्यो मैले
ल है त, मिठो आङ्गा। झुम्रीले पनि धानचरी खायो यहाँनिर।
यहाँ चोप्टा पनि हो त,
चिया निकालो मुखको पनि।
यो त हुँदैन नि छोरी,
बुनु लुकेको
कहाँ यो त खाँदै अन्त कुदिरहेको छैन भोलि।
सक्यो
कि झर्ने
ल बुनु त मस्किन्छ।
हुँदैन, त्यति होला त्यति
बुनु ल
त्यो त धान सरी पो हो त, मैले पनि अघि त्यहाँ छुन्थेँ खाना जिस्केको।
होइन। मैले यहाँ खोतेँ, यहाँ आगो नबलेर बोसो छानेर पोलेको।
बुनु। ल अहिले चाहिँ टक्क धानचरी खाइयो अनि अहिले घर जाँदैछु। खाना पनि बोजूहरूकोमा खाएँ। यस्तै हुन्छ क्या, बोजूहरूकोतिर आयो कि तुम्माहरूकोमा धानचरी, बोजूहरूकोमा खाना। ल thank you for watching this video. Jay Nepal.